गाइज म चाहिँ भर्खरै ल्यापटप हेरेर होइन, ल्यापटप पसलबाट ट्याक्क हिँडेँ। अब ल्यापटप चाहिँ छैन फेरि ब्यागमा, नबोकेको नकिनेको होइन। अब ल्यापटप अलिक महँगो भने के 600 पाउन्ड तिरेर ल्यापटप किन्यो भने बस्नलाई यहाँ 2 महिना पुग्छ यार। 200 पाउन्डको नि ल्यापटप त पाइहाल्छ नि, बरु सेकेन्ड ह्यान्ड किन्छु भने होइन। तर त्यसले मलाई डिस्काउन्ट गरेर 515मा दिन्छु भने। म ल्यापटपको फोटो चाहिँ अहिले एकछिनमा पछि देखाउँछु। लन्डन यस्तै छ गाइज है। लन्डनमा चाहिँ काम पाइँदैन भनेर भन्नुहुन्छ, तर आउटसाइड लन्डनमा चाहिँ काम छ। लन्डन आएपछि 1 महिना 2 महिना चाहिँ अलिकति रमाइलो गर्न सिक्नुपर्छ। त्यहाँबाट ठाउँ थाहा भएपछि काठमाडौँ जस्तै लाग्छ गाइजहरू होइन, त्यस्तै त हो, रमाइलो छ। ल गाइज लन्डन आउने पढ्न चाहिँ अब चिल वातावरण छ होइन। यसो अब आज त झन् दिउँसरी गेम हाने जस्तै भयो। 1 घन्टा ब्रेक 15 मिनट भनेपछि लगभग 1.5 घन्टा जति त ब्रेकमै जान्छ। 1.5 घन्टा ब्रेकमा गयो भने पनि अब हामीलाई त्यस्तो उस लाग्दैन। अनि सब रियाक्सनै बबाल आइरहेछ नि गाइज होइन। Guys welcome to my YouTube channel. अनि म चाहिँ के भन्छु भने होइन, काम पाइसकेपछि चाहिँ लन्डन लाइफ चाहिँ फेरि चिल छ है। लन्डन लाइफ चाहिँ चिल छ। अब बिपिपी युनिभर्सिटी आउनेहरू धेरै हुनुहुन्छ होला, आउनु धेरैजना आउनु, रमाइलो छ। युनिभर्सिटी चाहिँ रमाइलो छ है गाइज। काम नपाउन्जेल चाहिँ फेरि फ्रस्ट्रेसन हुन्छ। त्यही हो। अब म अहिले कहाँनिर छु भने गाइज होइन, let's see 1 2 3। म चाहिँ अहिले ट्याक्क लन्डन टावर ब्रिज भन्छ यसलाई। टावर ब्रिजमा होइन, यहाँ यस्तो उता मान्छेहरू कति हिँडिरह। चाहिँ त फेरि के लास्ट स्याटरडे जस्तो लागेर होइन, यो छ है यस्तो छ होइन गाइज। म चाहिँ अब घर जान लागिरहेको छु। ब्रिज अफ टावर यस्तो मजाको छ क्या। फेरि म यहाँ बसेर पनि देखाउँछु होइन। यस्तो छ कि यहाँ बस्यो है, चिल छ क्या यो लन्डन ब्रिज चाहिँ उ त्यो हो है गाइज। लन्डन ब्रिज चाहिँ यसलाई भन्छ होइन, यसलाई भन्छ। तर म चाहिँ अहिले टावर ब्रिजमा छु। मेरो स्टेसन चाहिँ त्यही पुलभन्दा अलिकति अगाडि छ, टावर ब्रिजबाट नजिक पर्छ होइन गाइज। अनि यस्तो यहाँ आज चाहिँ यस्तो चिल छ, बिग बसेस लाइक होइन लन्डन ब्रिजको चाहिँ, लन्डन ब्रिज त्यो हो, हाम्रो टावर ब्रिज चाहिँ यसलाई भन्छ होइन। सिटमा चिल छ, यताउता रमाइलो छ गाइज होइन। लन्डनको भ्लग्स हेर्नु, इन्जोय गर्नु। अनि जति पनि नयाँ थाहा हुन्छ नि हजुरहरू पनि हुनुहुन्छ, त्यो हजुरहरूलाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै अब हामी हेर्न गइरहेको छौँ। अब हामी हेर्ने गइरहेको छौँ होइन गाइज। के भने के हेर्ने भने लास्ट भिड हुन्छ यार, यो ठाउँमा लास्ट भिड हुन्छ होइन गाइज। हेर्नु न यस्तो भिड छ। बसहरू यही हो बस होइन, त्यो चाहिँ बस। अब ठ्याक्कै साइनी होइन, यहाँबाट फेरि यो ब्रिज लन्डन ब्रिज यो मुनिको होइन। अहिले फुल भिडियो पनि देखाउँछु म अलिक परबाट, यहाँबाट चाहिँ अलिक देखिँदैन, अहिले फुल भिडियो देखाउँछु। हेर्नु गाइस लन्डन ब्रिज। अर्को पुला भयो भने चाहिँ देखिन्थ्यो राम्रो क्लियर होइन। सकेसम्म ट्राई गर्नेछु होइन, ट्राई my best. यहाँबाट ट्याक्क अब यता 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 गयो, लास्ट भिड छ यार। यहाँबाट म चाहिँ घर जाँदैछु। उतापट्टि अलिक खाली रहेछ, तर जसरी नै जानै पऱ्यो क्या गाइज होइन। सिधा गयो फेरि हेर्नु है। अब एकचोटि म फोटो खिचेर पनि राखिदिनु सक्छु। त्यही भन्दै अहिलेलाई चाहिँ म छोटो ब्रेक लिनेछु गाइज। यस्तो छ है, 1 2 3 4। अब होइन गाइज, फोटोहरू हेर्नुभयो होला।
इन्जोय गर्नुभयो होला। छोटो समयपछि फेरि म आउँदैछु होइन रमाइलोसँग। अब म चाहिँ ठ्याक्कै ट्रेन स्टेसन जाँदैछु म घर जानलाई। स्टेसनबाट थोरै अलिकति यता हो मेरो कलेज चाहिँ, मतलब 10 मिनट जस्तै हिँड्नुपर्छ। मैले कलेजभन्दा अलिकति अगाडिबाट भ्लग बनाउनु लागेको। ठिक छ, अब ल अब एकछिनमा म स्टेसन पुग्छु होइन। ट्रेन स्टेसनमा मेरो चाहिँ फेरि टिकट काट्नुपर्छ, अहिले ओस्टरले हुँदैन कि टिकट काट्नुपर्छ। टिकट काट्नेलाई चाहिँ अब फेरि सिकिसकेँ होइन गाइस। यस्तो इन्जोय गर्ने भन्ने कपाल हेर्ने, यो साइडबाट कपालहरू कटाउने गर्ने फेरि यस्तो होइन। यहाँ फेरि गाइस यस्तो रमाइलो छ होइन। यहाँको चाहिँ कहिलेकाहीँ भर गर्दिनँ म, don't like. अनि वेदर चाहिँ त्यस्तै छ। अब योभन्दा अलिकति यताबाट चाहिँ म ठ्याक्कै यता उसमा आइपुग्ने हो। ठिक छ, अब चाहिँ मैले बाटो बुझेँ यस्तो गरेर होइन। ल चिलमा, लन्डनमा चिल छ गाइस, जबसम्म काम छ मान्छेको। अब काम भयो भने चाहिँ फेरि त्यस्तो पनि काम हुँदैन कि। अब काम भने मतलब अब काम चाहिँ पाइहाल्छ कि, काम पाउँछ लन्डनमा, काम पाउँदैन यो भनेर सुन्नुहुन्छ भने चाहिँ अब काम चाहिँ पाउँछ। अब हजुरहरूले एकचोटि राम्रोसँग रिसर्च गरेर आउनु होला, रिसर्च पनि गर्नु अनि लन्डनको बारेमा के कस्तो छ सबै हेर्नु, भिडियोहरू यस्तो हालिरहेको हुन्छन्। अब होइन, जति पनि आउन लाग्नु भएको नि त्यो उहाँहरूलाई चाहिँ के सोच्नु भने ल्यापटप छ भने चाहिँ ल्यापटप वहीँबाट लिएर आउँदा राम्रो है, वहीँबाट लिएर आउनु। अनि यहाँ चाहिँ अब हुन्छ नि, यहाँ चाहिँ अब त्यस्तो हुँदैन क्या, अनि त्यस्तो अलिक महँगो पर्छ। जस्तै नेपालको अब 1-2 लाख भने त ठुलो पैसा हो नि त। आउने बित्तिकै फेरि ल्यापटप पनि हुँदैन, काम पाएन भने टेन्सन हुन्छ। अब त्यही हो, म चाहिँ के भन्छु भने हजुरहरू अब जे गर्नुहुन्छ हजुरहरूले राम्रोसँग गर्नुहुन्छ। लन्डनमा हुनेहरूले त गरिराख्नु नै भयो होला, काम नपाएर कतिजना बस्नु भएको, तर उहाँहरूले काम पाउनुहुन्छ कि अलिक टाइम हो। मेन चाहिँ अब कोही आफ्नो छ भने रिफरेन्स छ भने चाहिँ London is best, London is best guys भन्दै म चाहिँ अब यता साइडमा आइपुग्न लागेको छु। ल हेर्नु होला, मेरो भ्लगलाई हेर्दै इन्जोय गर्नु गाइज। म चाहिँ ट्याक्क ठाउँमा आइपुग्न लागेँ। अब ट्रेन स्टेसन नजिकै छ, चाहिँ अलिक छिटो छिटो हिँडिरहेको छु गाइज होइन। यस्तो रमाइलो छ नि त यहाँनिर। आज फेरि विकेन्डको दिनमा यस्तो रमाइलो हुन्छ यहाँ। त्यो नाइटमा त गीत सित हानेर होइन स्टेसनको अगाडि अस्ति मैले भिडियो हालेको थिएँ, त्यो भ्लग चाहिँ मैले हालेको छैन अहिले, भ्लग अलि आइरहेको छैन गाइज अहिले होइन। केही दिनपछि भ्लग पनि आउनेछ, हजुरहरूले इन्जोय गर्नु होला। अब लगभग म ट्रेन स्टेसनको बाहिर आइपुग्न लागेँ गाइज, हजुरहरूले इन्जोय गर्नु होला। यहाँनिर फेरि दाईहरू कोही हुनुहुन्छ भनेर मक्ख चाहिँ नपर्नु गाइज है। तर दाईहरू हुनुहुन्छ, तर कोही पैसा कमाउने भइसकेपछि चाहिँ अलिक गाह्रो पर्छ, टाइम मिलाउन नि गाह्रो पर्छ गाइज होइन। ए रेफरेन्स चाहिँ एकदम चाहिने छ यो ठाउँमा। यदि तपाईँलाई रेफरेन्स लाउनलाई अब अलि बोल्नुहुन्छ, अलिक बोल्न नडराउने हुनुहुन्छ भने चाहिँ हजुरले लगभग जसलाई पनि भन्न सक्नुहुन्छ रेफरेन्स लगाइदियो भने। तर एउटा काम पाएपछि अर्को काम पाउन गाह्रो छैन। यहाँ कामकै लागि त कतिजना आइराख्नु हुँदो रहेछ। अब इन्जोय गर्नु होला है गाइज। म चाहिँ लन्डन टावर ब्रिजमा आइपुगेर टावर ब्रिजबाट यहाँ लन्डन ब्रिज आइपुग्न लागेँ। ओके my friend, camera चाहिँ अब नयाँ आइफोन किनेपछि राम्रो होला, अहिले चाहिँ त्यस्तो राम्रो आउँदैन।
अच्छा। मांग सकते मैं।
यिनीहरूलाई कति रमाइलो छ यार है गाइस। ल see you in next vlog guys. सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि नयाँ आउनेहरूले एकचोटि मेरो भ्लग हेरेर मनोरञ्जन गरिदिनु होला, कमेन्ट पनि तल छोडिराख्नु होला है गाइस। ल बाई बाई।